नेपालको इतिहासमा शहीद दिवस भनेर माघ 16लाई मनाउने गरिन्छ। यो चाहिँ विक्रम सम्वत 1997बाट सुरु भएको। अब 97 कसरी याद राख्ने? शहीदहरूले किन आफ्नो ज्यान दिए भन्दाखेरि यो सन्तान, हाम्रो सन्तानहरूले राम्रो काम गरून्, सन्तानको भलो होस् भनेर होइन। त्यहाँबाट 97, सन्तान 97। अब चारवटा मार्टिर्स, चारवटा शहीद को को हो भन्दाखेरि एउटा धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठ, शुक्रराज शास्त्री हो। अब फर्स्टवाला भनेको चाहिँ सबभन्दा पहिला जो शहीद चाहिँ मारिनु भएको थियो, उहाँको नाम के थियो? धर्मभक्त माथेमा है। अब उहाँ चाहिँ अब यो मैले यतिकै भनेको होइन, उहाँ एउटा बडी बिल्डर भनेको एउटा कडा बडी भएको मान्छे हुनुहुन्थ्यो होइन। अब यो कसरी याद राख्ने भन्दाखेरि यो एउटा बडी बिल्डर हुन्छ नि होइन, अथवा बडी बिल्डर भन्ने थाहा छैन भने पनि के भयो त, यो माथेमा भन्ने छ नि, यो माथेमाबाट एउटा गीत याद राख्दा हुन्छ क्या। माथि माथि सैलुङ्गेमा गुराँस फुलाउनेलाई भन्ने छ होइन। अब माथि माथि सैलुङ्गेमा जाने मान्छेको के हुन्छ त? बडी बन्छ। अनि बडी बन्नेले के भन्छ त? ए हेर न मेरो बडी, हेर न यार, ए कस्तो छ मेरो बडी हेर न भन्छ नि होइन। अनि त्यहाँबाट माथि माथि जानेको बडी बन्यो, बडी बन्नेले हेर भन्छ, हेरबाट 13, त्यसरी 13 माघ है। अनि लास्टवाला फर्स्टमा को आएछ? ऊ धर्म। धर्मपछि के आउँछ? धर्मपछि लास्टमा के आउँछ? शास्त्र आउँछ। धर्म यो अनि शास्त्र लास्टवाला है। अनि बिचको दशरथ चन्द र गङ्गालाल श्रेष्ठ चाहिँ बिचमा भनेको 15 माघमा है। 13, 15, 17 है। यो हेर भनेपछि 13 भयो, त्यसपछि 13 पछि 15, त्यसपछि 17। तर हामी शहीद दिवस चाहिँ 16 माघमा मनाउँछौँ होइन। अनि त्यो चाहिँ किन भन्दाखेरि यो 13, 15, 17को सायद एभरेज गरेको होला, किनकि 16मा त खासै त्यस्तो केही भएको छैन। हस्, thank.